स्थानीय निकायहरूमा 40% महिलाहरूको सहभागिता अनिवार्य गरेको छ। हरेक वडामा 5 जना मध्ये 2 जना महिला हुनुपर्ने र 1 जना दलित वा जनजाति आदिवासी मध्येबाट हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। अग्रगामी र प्रगतिशील छ। संविधान एउटा जीवन्त दस्तावेज भएको हुँदा र प्रजातन्त्रमा विश्वास राख्ने, जनताको सर्वोच्चतामा विश्वास राख्नेहरूले यही समय लामो समय खेर फालिसकेका छन्। 10 वर्षको जनयुद्ध, झन्डै 10 वर्षको सङ्क्रमणकाल गरेर 20 वर्ष हामीले बिताइसकेका छौँ। यही 20 वर्षमा विश्वका अन्य कतिपय मुलुकहरूले तीव्र आर्थिक विकास गरेका छन्। हामी अझै पनि अलमलमा छौँ। अब यो अलमल अन्त हुनुपर्दछ। संविधान निर्माण भए पछाडि सुरु भएको नयाँ चरणको प्राथमिकता र आवश्यकता मुलुकको समग्र आर्थिक विकास र नेपाली जनताको समृद्धि हुनुपर्दछ। हाम्रो असीमित सम्भावनाहरू छन्। ती सम्भावनाहरूको सदुपयोग गर्न सक्यौँ भने केही वर्षभित्रमा नै हामीले पनि आफ्नो मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न सक्दछौँ। नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउन सक्दछौँ। युवाहरू 20,000 20,000को जागिरको निमित्त मलेसियाको जङ्गल मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्।